धेरै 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 धन्यवाद व्यक्त गर्न चाहन्छु आजको यस कार्यक्रमको सञ्चालिकाज्यू, मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापाद्वारा आयोजित 18औं गणतन्त्र दिवस कार्यक्रमको सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यूहरू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सुसम्पन्न गराउनको निम्ति उपस्थित हुनुहुने आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फबाट स्वीकार्नुहोस्, जय मङ्गोल। आज मङ्गोल नेसनल अर्गनाइजेसनले देशव्यापी रूपमा 18औं गणतन्त्र दिवस सभ्य र भव्य रूपमा मनाइरहेको छ। त्यसै क्रममा आज झापा जिल्ला सभाद्वारा पनि हामी आज यस बिर्तामोडमा मङ्गोल नेसनल अर्गनाइजेसन झापा जिल्ला सभाद्वारा 18औं गणतन्त्र दिवस हामीले सभ्य र भव्य रूपमा मनाइरहेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा मुद्दामध्ये लोकतन्त्र अर्थात् गणतन्त्र पनि एउटा मुख्य एजेन्डा हो, किनकि मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवनकालमा अनेकौँ भुक्तमान सहेर विभिन्न सङ्घर्षको दौरानमा उहाँले आज विभिन्न आफ्नो व्यक्तिगतको लागि मात्र नभएर उहाँले बहुसङ्ख्यक मूलवासी मङ्गोलको जितको निम्ति, मूलवासी मङ्गोललाई एउटा मुक्ति दिलाउनको निम्ति स्थापना गरिदिनु भएको यस मङ्गोल नेसनल अर्गनाइजेसनको मार्फतबाट महामानव डाक्टर गोपाल गुरुङज्यूद्वारा नेपालमा लोकतन्त्र अर्थात् गणतन्त्र ल्याउनको निम्ति एउटा अदृश्य रूपमा एउटा भूमिका खेल्नुभएको छ महामानव डाक्टर गोपाल गुरुङज्यूले। त्यसैको क्रममा आज हामीले गणतन्त्र दिवस भव्य र सभ्य रूपमा मनाइरहेका छौँ। हामीलाई लाग्छ हिजोको दिनमा राजतन्त्रमा पनि यस्तै थियो, गणतन्त्रमा पनि झन्डै यस्तै छ भन्ने तपाईँ हामीलाई महसुस होला। कतिले त भन्छ गणतन्त्र आए पनि हामीले के चाहिँ पाएका छौँ र हिजोको दिनमा राजतन्त्र नै ठिक थियो भन्ने पनि धेरै छन्। तर वास्तवमा आज गणतन्त्र आइसकिसकेपछि तपाईँ हामीले आफ्नो हक अधिकार अस्तित्वको निम्ति, आफ्नो भाषा संस्कार संस्कृतिको निम्ति तपाईँ हामीले आवाज उठाउन पाइरहेका छौँ। आफ्नो अधिकारको निम्ति तपाईँ हामीले आवाज उठाउन पाइरहेका छौँ। आज तपाईँ हाम्रो छोराछोरी जन्मिँदै मालिक भएर जन्मिरहेको अवस्था छ। तपाईँ हामीलाई त्यस्तो महसुस नहोला, तर तपाईँ हामीले एकपल्ट निहालेर हेरौँ त आजको छोराछोरीहरू जन्मिँदै आज एउटा हस्पिटलमा, एउटा स्ट्यान्डर्ड हस्पिटलमा जन्मिरहेको हुन्छ। उनीहरूलाई स्कुल लग्नुको लागि गाडी घर घरमा आइरहेको अवस्था छ। खाजा पुऱ्याउन हामी टिफिन टाइममा नानीहरूलाई पुऱ्याउन गइरहेको अवस्था छ, उनीहरूलाई लिएर आइरहेको अवस्था छ। आज घर घरमा गाडी आएर तपाईँ हाम्रो छोराछोरीहरू चाहिँ स्कुल गइरहेको अवस्था छ। त्यो कसरी भयो त भन्दाखेरि आज तपाईँ हाम्रो छोराछोरी मालिक भएर जन्मिरहेको अवस्था हो। त्यो कसरी त भन्दाखेरि आज लोकतन्त्र अर्थात् गणतन्त्र आएको कारणले हो। किनकि हिजोको दिनमा राजतन्त्र हुँदाखेरि नेपालको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई क पनि थाहा थिएन, किनकि पढ्ने वातावरणै थिएन, किनकि शिक्षा भनेको यो देशको खस आर्य बाहुन क्षेत्रीहरू मात्र बाहिर गएर अध्ययन गरिरहेको अवस्था थियो। संस्कृत रूपमा संस्कृत पढेर एउटा डक्टरको उपाधिहरू लिएर आइरहेको अवस्थाहरू थियो। तर यो देशको मूलवासी मङ्गोलहरूले चाहिँ एउटा शिक्षा पनि प्राप्त गर्न नसकेको कारण तपाईँ हामी मूलवासी मङ्गोलहरू आज पछि परिरहेको अवस्था छ, पछाडि पारिरहेको अवस्था छ। तर आज गणतन्त्र आइसकिसकेपछि तपाईँ हामीले आफ्नो इच्छाले, आफ्नो चाहनाले पढ्न पाइरहेको अवस्था छ। आज लोकतन्त्र अर्थात् गणतन्त्र थिएन भने यो सम्भव थिएन। यो तपाईँ हामीले आफै पनि महसुस गर्न सक्छौँ र यसको then भनेको महामानव डाक्टर गोपाल गुरुङज्यूलाई नै जान्छ। अरू कुरा के बुझ्नुपर्छ भने तपाईँ हामीले यो गणतन्त्र अर्थात् लोकतन्त्रको निम्ति, यसलाई चाहिँ दबाउनको निम्ति, यसलाई चाहिँ विनाश गरेर लैजानको निम्ति चाहिँ सलबलाइरहेका छन्। यसमा चाहिँ बाहुन छेत्री मात्र नभएर तपाईँ हाम्रो अनुहारको अघि हामीले नारा लगायौँ नि, हनुमान बन्न छाडिदे भन्दै, त्यस्तै हनुमानहरू तपाईँ हाम्रो अनुहारको, तपाईँ हाम्रो दाजुभाइ भनिरहेका हुन्छौँ, तर उनीहरूले चाहिँ तपाईँ हाम्रो विरुद्धमा आदिवासी जनजाति स्वीकारेर तपाईँ हामी मूलवासी मङ्गोलहरूलाई चाहिँ एउटा दबाउनको निम्ति एउटा षड्यन्त्र गरिरहेको अवस्था छ। त्यस्तो मान्छेहरूलाई चाहिँ तपाईँ हामीले चिन्न आवश्यक छ। तपाईँ हामीलाई गोरेबहादुर खपाङ्गी बनेर, कोही काले राई बनेर तपाईँ हामी मूल।
अहिले पनि सलबलाइरहेको अवस्था छ। एउटा राष्ट्रिय पोसाक भन्दै अराष्ट्रिय पोसाकलाई चाहिँ आफ्नो मानेर अराष्ट्रिय टोपीलाई आफ्नो एउटा राष्ट्रिय भन्दै एउटा त्यसलाई चाहिँ शिरमा लिएर होइन, एउटा अराष्ट्रिय झन्डालाई चाहिँ आफ्नो छातीमा लिएर हिँडिरहेको व्यक्तिहरू तपाईँहरूले देखिराख्नु भएको छ होला। त्यस्तो व्यक्तित्वहरू भनेको तपाईँ हाम्रो अनुहार भएको मूलवासी मङ्गोलहरूको विरुद्धमा निस्किएको एउटा तपाईँ हामीहरू मध्ये एउटा घातकहरू हो। त्यस्तो व्यक्तिहरूले चाहिँ तपाईँ हामी मूलवासी मङ्गोलहरूलाई चाहिँ एउटा एक किसिमको षड्यन्त्र गरिरहेको अवस्था छ। त्यस्तो मान्छेहरू चाहिँ तपाईँ हामीले चिन्न आवश्यक छ। अब पनि तपाईँ हामीले चिनेनौँ भने, तपाईँ हामीलाई अझै झुक्काइराख्नेछ। किनकि हिजोको दिनदेखि नै मङ्गोलको नाममा विभिन्न पार्टीहरू खोलेर तपाईँ हाम्रो अनुहारको दाजुभाइहरूले हामी पनि मङ्गोल हो भन्दै झुक्काइरहेको थियो पटक पटक। अहिले पनि त्यसरी झुक्काउनेहरू आइरहेको छन्। तर तपाईँ हामीहरू अब कदापि झुक्किनु हुँदैन। अब पनि तपाईँ हामी झुक्क्यौँ भने, अब पनि तपाईँ हामीले चाहिँ झुक्क्यौँ भने फेरि नराम्रो अप्ठ्यारो परिस्थितिहरू सिर्जना हुनेछ। त्यसैले मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा स्वच्छ प्रतिस्पर्धा गर्दै अगाडि बढिरहेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले यहाँको मूलवासी मङ्गोलहरूलाई मुक्ति दिलाउनको निम्ति अगाडि बढिरहेको छ। त्यसैले तपाईँ हामी मूलवासी मङ्गोलहरू अब एकजुट हुनुपर्ने समय आएको छ। अब पनि तपाईँ हामी एकजुट भएन भने अब पनि तपाईँ हामी आदिवासी जनजाति भन्दै विभिन्न पार्टी तथा सङ्घ संस्थामा आबद्ध भएर आफ्नो पहिचान भन्दै पहिचानको पछि लागेर आफ्नो जात जाति भन्दै एउटा समुदायले आफ्नो समुदायको निम्ति मात्रै, एउटा धर्म मान्नेले आफ्नो धर्मको लागि मात्र भन्दै तपाईँ हामी अगाडि बढ्यौँ भने कहिले पनि एकता हुने छैन। त्यसैले मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर तपाईँ हामी जात जातिभन्दा माथि उठेर, धर्महरूभन्दा पनि माथि उठेर, संस्कारगत सोचभन्दा पनि हामी माथि उठेर चाहिँ अब हामी चाहिँ मूलवासी मङ्गोल भएर एउटा मङ्गोल भावनामा चाहिँ उठ्नुपर्छ भन्दै गणतन्त्र दिवस 18औं गणतन्त्र दिवसको उपस्थित सम्पूर्णमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। सम्पूर्णमा जय मङ्गोल।